जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरीमा एकजना पाहुनालाई लिएर आज पनि यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ नेपालको प्रदेश नम्बर 7 जुन सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको डोटी जिल्लाका प्रतिनिधि सभा सदस्य प्रेम बहादुर आलेमगर हामीसँग हुनुहुन्छ। उहाँ प्रतिनिधि सभा सदस्य हुनुहुन्छ र यतिखेर सुदूरपश्चिम जुन एउटा सङ्घीयमा देश गइसकेपछि प्रदेश नम्बर 7 को राजधानी यतिखेर सरकारले अस्थायी राजधानी कैलाली तोक्ने, त्यसपछि दिपाइलमा पनि थुप्रै कुराहरू, आन्दोलनका कुराहरू, विभिन्न जनताहरू आन्दोलनका कुराहरूमा उस्किरहेका छन्। यो अवस्थामा राजनीतिक सरगर्मी, त्यसै गरी सुदूरपश्चिमको विकासका लागि उहाँले डोटी जिल्लाबाट प्रतिनिधित्व गर्नुभएको छ। प्रतिनिधि सभामा सभासद उहाँ निर्वाचित हुनुभएको छ। के प्रतिबद्धता जनाएर उहाँ आउनुभएको छ, आजको बसाइमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा यहाँलाई।
धन्यवाद।
निकै छौ?
ठिकै छ,
अनि बोजू नानीतिर ठिकै छन् क्या?
ठिकै छन् सबै।
अनि डोटीतिर गाई गोरस क्या छ त?
अब ठिकै छ, अलिअलि भइरहेको छ।
हजुर, अब यहाँ नेपालको सुदूरपश्चिमाञ्चल विकास क्षेत्र भनौँ, यतिखेरको प्रदेश नम्बर 7 डोटी जिल्लामा जन्मिनुभयो। त्यसपछि उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै राजनीति क्षेत्रमा पनि संविधान सभामा सदस्य हुनुभयो। त्यसै गरी अहिले प्रतिनिधि सभाको सदस्य हुनुभएको छ। यो यहाँसम्मको यात्रा हाम्रा दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
अब वास्तवमा 2064 सालमा पनि मेरो पार्टी नेकपा एमालेको तर्फबाट म पहिलो संविधान सभाको उम्मेदवार थिएँ। त्यो बेला झिनो मतले म पराजय भएँ।
हजुर।
झिनो मतले पराजय भइसकेपछि पनि मैले जनताको साथ कहिले छुटाइनँ। जहिले पनि जनताको हरेक दुःखसुखमा, विकास निर्माणको काममा, बेरोजगारी समस्या अन्त गर्ने सवालमा म लागि परेँ। र त्यसपछि पहिलो संविधान सभाबाट जब संविधान बन्न सकेन र दोस्रो संविधान सभाको निर्वाचन हुँदा मेरो पार्टी नेकपा एमाले फेरि एउटा मगर जातिको मान्छे मलाई टिकट दिएर जनताको माझमा पठायो।
हजुर।
डोटेली जनताको माझमा म गएँ, मैले मत मागेँ, मैले विकास निर्माणका थुप्रै कामहरू आफ्ना घोषणापत्र मार्फत मैले पुरा गर्दैछु भनेर प्रतिबद्धता जाहेर गरेँ। डोटेली जनताले मलाई आशीर्वाद दिए, जिताएर पठाए।
हजुर।
र मैले आफ्नो घोषणापत्रमा के भनेको थिएँ भन्दा, विगतमा सहसपुर बोक्टान दिपायल सडक जहाँ यहाँको ससुराली पनि पर्दछ घाङ्गलमा, त्यो क्षेत्रमा करिब 140 किलोमिटर लम्बाइ सडक, जस सडकमा हरेक वर्ष मात्र 25 लाख आउँथ्यो।
हजुर।
त्यो 25 लाख रुपियाँ बजेट सहसपुरदेखि बिपीनगरसम्म तपाईँको पहिरो फाल्न पनि बजेट पर्याप्त नहुने र बर्सात याममा तपाईँको पहिरो आउँदा थुप्रै आदरणीय दाजुभाइ दिदीबहिनीहरू पैदल यात्रा गरेर हिँड्न पर्ने अवस्था थियो।
हजुर।
कम्तीमा पनि म निर्वाचित भइसकेपछि पुरै सहसपुरदेखि बिपीनगर हुँदै बागसेडा हुँदै दिपाइलसम्म सडक आफ्नो कार्यकालभित्र पर्याप्त बजेटको व्यवस्था गरेर यो सडकलाई पुरा गर्दैछु भनेर मैले जनताको माझमा कमिटमेन्ट गरेँ। त्यही अनुरूप हाम्रो पार्टीका आदरणीय नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा, हाम्रै पार्टीका उपमहासचिव अर्थमन्त्री विष्णु पौडेल अर्थमन्त्री हुँदा एकैपटक मैले त्यसमा 40 करोड बजेट विनियोजन गरेर अहिले तपाईँको त्यो सडकको ठेक्का भएर एक वर्ष पुरा भइसक्यो।
हजुर।
ठेक्का भएको ठेकेदारले पेस्की पनि बुझिसकेको छ, तर त्यो कामले त्यति गति लिन सकेको छैन।
हजुर।
कम्तीमा पनि म तिनलाई खबरदार गर्न चाहन्छु, त्यो जनताको विकास निर्माणको कामहरू यथाशीघ्र समयमै तपाईँहरू पुरा गर्नको लागि पनि म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म अनुरोध पनि गर्न चाहन्छु।
हजुर।
अब त्यो सडक करिब करिब दिपाइलदेखि तपाईँको बागछेडासम्म त्यो सडक जोडिन्छ, जोडिसकेपछि बोक्टान सडक सुचारू रूपमा अगाडि बढ्छ।
हजुर।
त्यसपछि बुढर जोडाइल गर्छ र दिपाइल सडक हरेक वर्ष मात्र 10 लाख रुपियाँ मात्र आउँथ्यो। त्यो समस्या पनि त्यही भयो। हेर्नुहोस्, पहिरो फाल्न पनि बजेट पर्याप्त नहुने, कम्तीमा पनि त्यो सडकलाई अगाडि बढाउनुपर्छ भनेर मैले आफ्नो पहलमा 37.5 करोड बजेट विनियोजन गरेर अहिले तपाईँको बुढरदेखि रिठासम्म करिब 14 किलोमिटर सडक हामी पिच गर्दैछौँ।
हजुर।
र बाँकी रहेका सडकहरू जस्तै तपाईँको सम्मुगाड, नापानी, चिर्किट्टे, मन्ना गाबडी सडक, जसमा मैले 10 करोड बजेट विनियोजन गरेँ, त्यसको टेन्डर पनि भइसकेको अवस्था छ। त्यस्तै तपाईँको ठाउँ ठाउँमा लाग्ने पक्की पुलहरू, चाहे तपाईँ सेरालीगाड पुलको कुरा गर्नु, चाहे अनागाडको कुरा गर्नु, चाहे पतलीगाडको कुरा गर्नु, चाहे टुडागाड पक्की पुलको कुरा गर्नु, यी सबै जहाँ जहाँ तपाईँको पुलको आवश्यकता छ ती सबै ठाउँमा पुलको व्यवस्थापन मैले गरिसकेको छु। सोइल टेस्ट भइसकेको छ, टेन्डरको प्रक्रियामा अगाडि बढिराखेको छ त्यो पुलको सवालमा भन्दा।
हजुर।
अर्को महत्त्वपूर्ण कुरा के भन्दाखेरि हामीसित खेतीयोग्य जमिन छ, तर सिँचाइको व्यवस्था नभएको अवस्था थियो।
हो।
जस्तै तपाईँलाई ठुल्ठुला आयोजना मध्ये म भन्न चाहन्छु मल्लीगाड किरमणे सिँचाइ आयोजना, जो तपाईँको मुडबाराको वडा नम्बर 1 देखि 9 सम्म पर्दछ। त्यस्तै तपाईँको चाहिने कफललेकी गाविसको बिसल्लाघाट सिँचाइ आयोजना, त्यस्तै तपाईँको चाहिने मुडे गाउँको कलापत्रेश्वर सिँचाइ आयोजना, यी ठुल्ठुला आयोजनाको लागि पनि मैले पर्याप्त बजेटको व्यवस्था गरेर काम अगाडि बढिरहेको अवस्था छ। त्यस्तै तपाईँको सिलगढी सदरमुकाम छ, खानेपानीको अभाव छ, त्यहाँ पनि मैले विगतमा 1 करोड बजेट विनियोजन गरेर भेलसाडाको खानेपानी त्यहाँ तीव्र तीव्र गतिमा चाहिँ काम अगाडि बढिरहेको अवस्था छ। त्यत्रो खप्तडको सम्भावना छ, बढी केदार धार्मिक पर्यटन स्थल छ हामीसित, त्यही पनि तपाईँको दिपायलको एयरपोर्ट बाँझो अवस्थामा थियो, त्यो एयरपोर्टलाई चाहिँ सुचारू गर्नुपर्छ भनेर मैले 8 करोड बजेट विनियोजन गराएर,
हो। त्यो एयरपोर्टमा त यहाँले व्यक्तिगत पनि पैसा हाल्नु भएको छ भन्ने कुरा सुनिन्छ नि।
होइन व्यक्तिगत होइन, मैले पहल गरेँ त्यसमा, म लागेँ एउटा जनप्रतिनिधिको नाताले म त्यसमा लागेँ, पहल गरेँ।
हजुर।
पञ्चायती कालमा नारायण दत्त भट्ट पूर्व मन्त्री हुँदाखेरि उहाँले सुचारू गरेको त्यो एयरपोर्ट, तर पछि गएर त्यो बाँझो गौचरणमा परिणत हुँदाखेरि त्यो एयरपोर्टलाई सुचारू गर्नुपर्छ भनेर मैले आफूले त्यो एयरपोर्टलाई अगाडि बढाएँ। 8 करोड बजेट विनियोजन भएर अहिले तपाईँको एयरपोर्ट 490 मिटर रनवेको पिच एयरपोर्ट त निर्माण भइराखेको अवस्थामा छ। अब त्यतिले मात्रै पर्याप्त हुँदैन, अझै कम्तीमा पनि 10 करोड बजेट चाहिन्छ भनेर मैले त्यसको लागि पनि त्यो प्रक्रिया पनि मैले अगाडि बढाएको छु। अब फेरि डोटेली जनताले मलाई थप जिम्मेवारी दिएका कारणले अब त्यसलाई छिटै त्यो 490 मिटर रनवेलाई 600 मिटर रनवे निर्माण गर्नको लागि म पहल गरिराखेको अवस्था छ। त्यस्तै तपाईँको सिलगढीदेखि तपाईँको चाहिने झिगडामा जाने सडक, जहाँ तपाईँको चाहिने एउटा खप्तर पर्यटन बोर्डबाट बजेट जाने, तर त्यहाँ लुचाचुरीका कारणले गर्दाखेरि भ्रष्टाचार हुने, त्यो कामलाई रोक्नको लागि मैले दिपायल कुलपाते सडक डिभिजन कार्यालय अन्तर्गत पटक पटक गरेर मैले 2 करोड 50 लाख रुपियाँ बजेट त्यहाँ विनियोजन गराएको छु।
हो।
त्यस्तै तपाईँको चाहिने अब मैले गर्नुपर्ने थप कामहरू म तपाईँलाई बताउँ। यसपटकको 74 सालको निर्वाचनमा मेरा पार्टीका श्रद्धेय नेता आदरणीय नेता कमरेड केपी शर्मा ओलीले नै मलाई तपाईँले 70 सालमा थुप्रै काम जनताको गर्नुभएको छ, तपाईँ एउटा मगरको छोरो, एउटा जनजातिको छोरो, जानुस्, तपाईँ टिकट लिएर जानुस्, चुनाव जितेर आउनुहोस् भनेर मलाई शुभकामना पनि उहाँले दिनुभएको थियो। मेरो पार्टीको वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल, भीमराव लगायतका नेताहरूले पनि मलाई त्यही भन्नुभएको थियो।
हजुर।
त्यही अनुरूप अहिले म निर्वाचित भएको छु, म खुसी पनि छु, तर त्यत्तिकै मलाई चुनौती पनि छ। हेर्नुहोस्, मैले जनतालाई के कमिटमेन्ट गरेको छु भन्दा म निर्वाचित भइसकेपछि कुनै पनि बाटोहरू अब कच्ची र दुर्घटना हुने सडकहरू हुने छैनन्।
हो। हो, सबैभन्दा धेरैवटा घटनाहरू पनि भएका छन् ती बाटाहरूमा।
हो, मेरो कार्यकालमा बोर्डरदेखि जोराइल हुँदै गडसेरा हुँदै दिपाइलसम्म पुरै बाटो पिच हुने, सहसपुर बोक्टान दिपाइल सडक पुरै पिच हुने, दिपाइल मेल्लेक पाती हाल्ने बझाङ चैनपुर सडक पुरै पिच हुने, कुटियादेखि दिपाइलसम्म पुरै पिच हुनेछ भनेर मैले जनतालाई कमिटमेन्ट गरेको छु। त्यो कमिटमेन्ट गर्नको लागि मलाई मोटामोटी 14 देखि 15 अरब बजेटको आवश्यकता छ र भोलि वाम गठबन्धनको सरकार हुन साथ त्यो कामलाई अगाडि बढाउनको लागि म रात्र दिन खटेर जनताले जसरी मलाई घन्टौँ घन्टा लाइनमा उभिएर मलाई आशीर्वाद दिएका छन्, मतदान दिएर मलाई जिताएका छन्, म एउटा अल्पसङ्ख्यक जातिको मान्छे, त्यहाँ भएका छेत्री, ब्राह्मण, ठकुरी, दलित, महिला दिदीबहिनी सबैको आशीर्वाद पाएर म निर्वाचित भएका कारणले मैले जनतालाई गरेको कमिटमेन्टहरू म पुरा गर्छु।
हो। हो, अवश्य पनि।
यो म तपाईँको टेलिभिजन मार्फत म विश्वस्त गराउन चाहन्छु।
यसमा यहाँ सक्षम हुनुहोला, सफल हुनुहोला, यसका लागि हाम्रो धेरै धेरै शुभकामना छ। यहाँले एउटा कमिटमेन्ट गरेको कुरा जुन एउटा आफ्नो घोषणापत्रमा पनि तपाईँले एउटा आफूले राखेका कुराहरूमध्येमा क्षेत्रीय सदरमुकाम भनौँ न, सुदूरपश्चिमको जहाँ अहिले सदरमुकाम रहेको छ दिपायल, त्यही ठाउँमा राजधानी हुनुपर्छ प्रदेश नम्बर 7 को भन्ने पनि कुरा समेट्नु भएको छ।
अब निसन्देह त्योमा त दुई मतै छैन। हेर्नुहोस्, त्यो मैले मात्रै होइन, हरेक राजनीतिको दलका नेताहरूले आज भन्नुपर्ने स्थिति छ। तर मैले के देखेको छु भन्दा म तपाईँलाई स्मरण गराउन चाहन्छु विगतलाई। 38-39 सालमा राजा वीरेन्द्र सुदूरपश्चिमको भ्रमणमा जाँदाखेरि सबै ठाउँमा उहाँले हेलिकप्टरमा घुम्नुभयो, भ्रमण गर्नुभयो।
हजुर।
त्यसपछि आएर सबैलाई पाइक पर्ने ठाउँ कहाँ छ भन्दाखेरि 5वटा विकास क्षेत्र अन्तर्गत सुदूरपश्चिमको दिपायल केन्द्र भागमा रहेको 38-39 सालको भ्रमणमा उहाँले चाहिँ दिपायललाई क्षेत्रीय सदरमुकाम घोषणा गर्नुभयो, तोक्नुभयो।
हो, तोक्नु
त्यसपछि गएर त्यति मात्रै नभएर त्यसको इतिहास के छ भन्दाखेरि तपाईँको राणाकालमा पनि 4 गौँडामध्ये एउटा गौँडा डोटी राज्य हो।
रोटी गौडा, हजुर।
अहिले पनि डोटीका थुप्रै चाहिने हामी डोट्यालहरू तपाईँको चाहिने यो पिथौरागढ अनि यो तपाईँको चाहिने देहरादुनतिर जाँदाखेरि हामीलाई नेपाली भनेर हामी चिनिँदैनौँ, त्यहाँ हामीलाई डोट्याल भनेर चिनिने गरिन्छ।
हो। हो।
हेर्नुहोस्, त्यो खालको इतिहास, त्यो खालको पहिचान भएको ठाउँमा आज आएर हरेक दलका नेताहरूले राजधानी हाम्रो आँगनमा बनाइदिनु पर्यो भनेर भन्ने गर्दछन्। म तपाईँलाई स्मरण गराउन चाहन्छु, माओवादीका नेता आज मात्रै मैले चाहिने उहाँको अन्तर्वार्ता सुने, उहाँले के मात्रै भन्नुभयो भन्दा दिपायल जस्तो ठाउँमा 10-20 जना मान्छेलाई खाना खाने ठाउँ पनि त्यहाँ छैन, बस्ने ठाउँ पनि छैन उहाँले भन्नुभयो। म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि एउटा पार्टीको नेता, उहाँ त स्थायी कमिटीको सदस्य हुनुहुन्छ, उहाँ हिजो गर्सेरामा जन्मिनु भएको नेताले एउटा त्यस्ता खालका अभिव्यक्ति दिँदाखेरि कसरी उहाँ राष्ट्रिय नेता हुनुभयो त? उहाँ कुनै एउटा पार्टीको मात्र नेता होइन। हिजोको दिनमा चाहिने नेकपा माओवादी केन्द्रको अहिले स्थायी कमिटी उहाँ सदस्य हुनुहुन्छ, त्यसपछि सांसद हुनुहुन्छ, पटक पटक उहाँ चाहिने यो देशको मन्त्री हुनुभएको छ।
हो।
तर उहाँले त्यो कुरा गर्दाखेरि त्यो सहिलो होला जस्तो मलाई लाग्दैन। अर्को वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजी, आज मात्रै तपाईँलाई म बहुत दुःखको साथमा भन्छु, हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्न बिहान 8 बजे गयौँ त्यहाँ। म लगायत भर्खरै निर्वाचित प्रदेश सभा खबाट निर्वाचित हुनुभएका माननीय कमरेड त्रिलोचन भट्ट, हाम्रो समानुपातिक उम्मेदवार कमरेड पूर्णा जोशी, नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएका डोटी कबाट भरतबहादुर खड्का, उहाँले हस्ताक्षर गर्नुभयो, तर उहाँको केही बिरामी भएका कारणले उहाँ त्यहाँ जान सक्नु भएन। लगायत हामी थुप्रै साथीहरू सर्वदलीय हामी चाहिने पार्टीका साथीहरू हामी त्यहाँ गएका थियौँ। बिहान 8 बजेदेखि सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही ज्ञापन पत्र बुझाउने भनेर हामी त्यहाँ गयौँ। हेर्नुहोस्, 8 बजेदेखि तपाईँको 11 बजेसम्म बस्दाखेरि पनि उहाँले हामीलाई भेट दिनु भएन। कम्तीमा एउटा निर्वाचित जनप्रतिनिधि, प्रतिनिधि सभाको सदस्य लगायत हामी प्रदेश सभाका निर्वाचित माननीयहरू त्यहाँ जाँदाखेरि पनि उहाँले 1 मिनट हामीलाई भेट पनि दिनु भएन।
सभासद हो।
हाम्रा कुरा सुन्ने त परै जाओस्, हामीले ज्ञापन पत्र मात्रै बुझाएर हामी 1 मिनट मात्रै हामीलाई दिनुहोस् भन्दाखेरि पनि उहाँले त्यो भेट दिन सक्नु भएन। यसमा म घोर आपत्ति गर्न चाहन्छु। एउटा देशको प्रधानमन्त्री भएको मान्छेले र हामी फेरि एउटै ठाउँका सुदूरपश्चिमका हाम्रो जोडिएको डोटी डल र जोडिएको जिल्ला पनि भएको नाताले हामी भेट गर्न जाँदाखेरि उहाँले भेट दिनु भएन।
हो।
भनेपछि उहाँको के देखिन्छ भन्दाखेरि एकातिर उहाँ नेपाली काङ्ग्रेसको चाहिँ पार्टी सभापति हुनुहुन्छ, अर्कोतिर चाहिने उहाँ चाहिँ अहिले यो वर्तमान यो देशको प्रधानमन्त्री हुनुहुन्छ।
देशको
कम्तीमा प्रधानमन्त्री जस्तो मान्छेले एउटा सामान्य नागरिक आउँदाखेरि पनि उनका कुराहरू सुन्ने, ज्ञापन पत्र बुझ्ने, समस्या समाधान गर्नतिर लाग्नु पर्ने सट्टामा हामी एउटा जिम्मेवार मान्छेहरू त्यहाँ जाँदाखेरि पनि उहाँले वास्ता गर्नु भएन। यसले के देखिन्छ भन्दाखेरि पहाडमा भएका जनताको विपक्षमा उहाँ हुनुहुन्छ।
भनेपछि
अस्ति मात्र तपाईँलाई म बताउँ, क्षेत्रीय प्रशासक र सहरी विकास मन्त्रालयको डिजीको संयोजक सहसचिवको संयोजकतामा एउटा प्रतिवेदन यहाँ बुझाइएको रहेछ। प्रतिवेदन कस्तो बुझाउन लगाइयो भन्दा धनगढीलाई राजधानी बनाउने भन्ने खालको, अस्थायी राजधानी बनाउने भन्ने खालको एउटा ज्ञापन, एउटा तपाईँको चाहिँ प्रतिवेदन तयार गर्न लगाइयो। तर जो मान्छेलाई त्यो जिम्मा दिइयो त्यो मान्छे त्यहाँ गएकै छैन। हेर्नुहोस्, उसलाई त्यहाँको भूगोलको बारेमा कुनै ज्ञानै छैन। यस्तो खालको मान्छेलाई बनाएर आफू खुसी जुन यो प्रधानमन्त्रीले जुन यो अस्थायी राजधानी तोक्ने जुन यो दुस्साहस गरिराख्नु भएको छ, यसको हामीलाई घोर आपत्ति म गर्न चाहन्छु। र सिङ्गो पहाडमा बसोबास गर्ने सातै जिल्लाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू अहिले आन्दोलित छन्। दिपायलमा तपाईँको चाहिँ तपाईँले देखिराख्नु भएको छ, 9 दिनदेखि तपाईँको चाहिँ आन्दोलन त्यहाँ भइराखेको अवस्था छ।
हो, यतिखेर यस अनुसारको आन्दोलन भइरहेछ। वास्तवमा यहाँहरू त अब जनप्रतिनिधि भइसकेपछि देशको विकासका लागि लाग्छौँ, ठाउँको विकासका लागि लाग्छौँ भनेर आउनु भएको छ। तर भोलि तपाईँ यतिखेर दिपायलका जनताहरू आन्दोलनमा छन्, पहाडका जनताहरू आन्दोलनमा छन्, भोलि तराईका जनताहरू पनि आन्दोलनमा उत्रिलान्। यो अवस्थामा के हुनेछ त? समाधानका कुराहरू चाहिँ के हुन सक्छन् त? अब के लाग्छ यहाँहरूलाई?
अब वास्तवमा सरकारले त्यो सुनवाई गरिदिनु पर्यो, सरकार यो बैराग सरकारले कान सुनिदिन पर्यो, आँखाले हेरिदिनु पर्यो जनताका पीडा। कम्तीमा पनि खुटिया दिपायल फास्ट्याग जहाँ 82 किलोमिटर छ, त्यो 82 किलोमिटर सडक हामी कालो पत्रै गर्न साथ हामी तपाईँको 1.5 घन्टामा तपाईँको अतेरियादेखि हामी दिपायलमा पुग्न सक्छौँ।
दिपायल पुगिन्छ।
त्यस्तै अछामदेखि तपाईँ नाप्ने हो भने करिब 80-90 किलोमिटरमा हामी दिपायल पुग्छौँ। बाजुराका जनता दिपायल आउन करिब हामीलाई 130देखि 35 किलोमिटर हामी दिपायल पुग्छौँ। त्यस्तै स्वयं सम्मान्य प्रधानमन्त्रीज्यूको जिल्ला डौलराबाट दिपायलमा पुग्न हामीलाई 65 किलोमिटर हामी पुग्न सक्छौँ। यो सबैलाई पाइक पर्ने ठाउँ भएको हुनाले नेताहरूको कान खोलिदिन पर्यो, नेताहरूले चाहिने जनताका पीडाहरू बुझिदिन पर्यो। यदि संघीयतामा हामी किन गयौँ त, किन संघीयतामा जान पर्यो? सिंहदरबारको शासन हाम्रो घर दैलोमा आओस् भनेर नेपाली जनताले रगतको खोलो बगाए।
र नेपाली जनताका रगतका खोलाका कारणले गर्दाखेरि आज देशले संविधान पाएको छ। सिंहदरबारको शासन हाम्रो घर दैलोमा पुगेको छ। स्थानीय तहको निर्वाचन हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै प्रदेशमा हामी गएका छौँ, प्रदेश सभाको निर्वाचन सम्पन्न भएको छ। कम्तीमा पनि दूर दराजका जनताले चाहिने सेवा सुविधाबाट वञ्चित भएका जनताले सेवा पाउन् भनेर यो संविधान सभाको परिकल्पना गरेको, यो संहिताको परिकल्पना गरेको, त्यो अनुरूप नेताहरूले त्यसलाई सुनवाई गरिदिनु पर्यो, जनताका मागहरूलाई पुरा गरिदिनु पर्यो भन्ने म आग्रह पनि गर्न चाहन्छु।
अवश्य पनि यसमा दुई मतै छैन। भोलिका दिनहरूमा ती कुराहरू सुन्नुपर्छ। सरकारमा भएकाहरूले पनि, सरकार बाहिर भएकाहरूले पनि, राजनीतिक दलका व्यक्तित्वहरूले पनि, किनभने सबैले आफ्ना आफ्ना कमिटमेन्ट गरेका छन्। विभिन्न ठाउँका जनप्रतिनिधिहरूले, जुन प्रदेश सभाका अथवा प्रतिनिधि सभाका जसले पनि त्यो ठाउँको विकासका लागि लागि पर्छौँ, त्यो ठाउँको लागि केही गर्छौँ भनेर आउनुभएको छ। यसमा यहाँहरू पनि सफल हुनुहोस्, यही हाम्रो शुभकामना छ। दर्शक महानुभावहरू, यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विश्राम पनि तैपछाम अवश्य आउने हिमालय टेलिभिजन साइडबाट कहीँ जान्छ। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विश्राम बचा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रममा हामी मध्यपश्चिम सुदूरपश्चिमका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। यस क्षेत्रका सामाजिक, आर्थिक, राजनीतिक र त्यसै गरी कला संस्कृतिका प्रचार प्रसारका लागि लागि परेको यो कार्यक्रममा विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्ने क्रममा आजको हाम्रो बसाइमा हुनुहुन्छ सुदूरपश्चिमाञ्चलको प्रदेश नम्बर 7 डोटी जिल्लाबाट प्रतिनिधि सभा सदस्य प्रेम बहादुर आलेमगरसँग हामी कुराकानी गरिरहेका छौँ र उहाँको भनाइमा सुदूरपश्चिमको जुन आफ्नो जिल्लाको विकासका लागि उहाँले धेरै कमिटमेन्ट गर्नुभएको छ विगत लामो समयदेखि संविधान सभामा हुँदाखेरि र अहिले वर्तमान प्रतिनिधि सभाको सभामा उहाँ निर्वाचित भइसके पनि त्यस क्षेत्रका विकासका लागि लागि पर्नु भएको छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद, धन्यवाद।
अब यहाँ त एउटा विकासप्रेमी नेताको रूपमा सुदूरपश्चिमका जुन जनताहरूले, देशकै जनताहरूले चिनेका छन्, जुन एउटा मगरको छोरा यहाँले भनिहाल्नुभयो र सुदूरपश्चिमाञ्चलमा थोरै मात्रामा मात्रै यहाँहरूको सङ्ख्यामा रहेका व्यक्तित्वहरू हुनुहुन्छ। यो समुदायबाट राजनीति गर्दाखेरि यहाँले उकारी ओलारी भन्ज्याङ चौतारी पार गर्दै यहाँसम्मको यात्रामा हुनुहुन्छ। विकासका लागि धेरै लामो भिजन लिएर अगाडि बढिरहनु भएको छ। यसमा यहाँ सफल हुनुहोला, हाम्रो अझै पनि यहाँलाई धेरै धेरै शुभकामना छ। र त्यसै गरी सुदूरपश्चिमको एउटा जुन हाम्रो डेउडा संस्कृति छ, त्यसभित्रको पनि यहाँको समुदायमा नाचिने छुट्टै प्रकारको संस्कृति छ, त्यही संस्कृतिभित्र यहाँ पनि भिज्नु भएको छ। यसको प्रचार प्रसारका लागि के गर्नुपर्छ होला जस्तो लाग्छ त यहाँलाई?
वास्तवमा त्यो बहुतै राम्रो कुरा तपाईँले उठाउनुभयो। म यो निर्वाचनको बेला पनि थुप्रै ठाउँमा जाँदाखेरि त्यहाँको भुवा नाच, हाम्रो सुदूरपश्चिमको एकदम चर्चित भुवा नाच, त्यसपछि गएर तपाईँको चाहिने मगर समुदायको मारुनी नाच लगायतका पञ्चे बाजा थुप्रै चाहिने हाम्रा कलाकार साथीहरूले चाहिने ठाउँ ठाउँमा प्रदर्शन पनि गर्नुभयो।
हजुर। हजुर।
हामीलाई एक ठाउँबाट अर्को ठाउँमा चाहिने आमसभामा जाँदाखेरि बाजागाजासहित आउनुभयो, कार्यक्रम स्थलमा नै आफ्नो चाहिने सांस्कृतिक झल्काउनु भयो।
हजुर।
वास्तवमा यो एकदमै महत्त्वपूर्ण कुरा हो। विगतमा पनि म तपाईँलाई बताउँ, म 70 सालमा निर्वाचित हुँदाखेरि थुप्रै ठाउँमा मैले यो पञ्चे बाजाको लागि, यो भुवा नाचको लागि मैले थुप्रै पटक निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम र सांसद कोषबाट हामीले पाउनुपर्ने बजेट, जनताको बजेट, त्यहाँबाट पनि मैले थुप्रै ठाउँमा त्यो बजेट विनियोजन गरेँ।
हजुर।
त त्यतिले मात्रै पर्याप्त हुँदैन।
हो।
कम्तीमा पनि अहिले जुन पर्यटन मन्त्रालयले जुन यो सांस्कृतिकको जगेर्ना गर्ने भनेर जुन बजेटको व्यवस्थापन त्यहाँ हुन्छ, त्यो बजेटबाट पनि त्यसलाई अलिकति अगाडि बढाउनको लागि पर्याप्त बजेटको व्यवस्था यदि भयो भने सुदूरपश्चिम जस्तो सुन्दर त्यहाँको प्रकृति, त्यहाँको हावापानी, त्यहाँका चाहिने मान्छेहरू, त्यहाँका कलाकारहरूलाई अगाडि बढाउनको लागि, त्यो ठाउँको चाहिने पर्यटनको विकास गर्नको लागि त्यो एकदमै आवश्यक छ।
हजुर।
र म तपाईँलाई के मात्र भन्न चाहन्छु भन्दा, यदि भोलिको दिनमा तपाईँ पनि एउटा सुदूरपश्चिमको चेलो हुनुहुन्छ, अब हाम्रो बहिनी हुनुहुन्छ चाँदनी मल्ल हुनुहुन्छ, उहाँ पनि एउटा कलाकार हुनुहुन्छ, सूर्यवीर साउद लगायत थुप्रै कलाकारहरू सुदूरपश्चिमले जन्माएको छ।
हजुर। हजुर।
अब यस्तो अवस्थामा हामी एउटा जनप्रतिनिधि भएको हैसियतले हामीले यो कलाको जगेर्ना गर्नको लागि, यो संस्कृतिलाई झल्काउनको लागि र हामीले गर्नुपर्ने सहयोगको लागि हामी जहिले पनि यसमा तपाईँहरूको साथमा छौँ। सुदूरपश्चिमको चाहिने संस्कृतिलाई अगाडि बढाउनको लागि र आगामी दिनहरूमा पनि अहिले जसरी यो वाम गठबन्धनको 2/3 नजिकको यो सरकार बन्न गइरहेको छ, तपाईँहरूले भन्नुहोला, हामीले गर्नुपर्ने कुरामा हामी चाहिने एउटा जनप्रतिनिधिको नाताले हामी त्यसमा पहल गर्छौँ, लागि पर्छौँ र सुदूरपश्चिमको संस्कृतिलाई अगाडि बढाउन हामी लागिरहेको छौँ।
हजुर। एकदमै यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँहरूको साथमा हामी जहिले पनि रहनेछौँ, यसका लागि यहाँहरूको सदिच्छा हामीप्रति रहिरहोस्, यही कामना गर्छौँ। अब विकासका लागि लागि पर्नु पर्दाखेरि जस्तो अब यतिखेर प्रदेशसभा पनि अब भनौँ न चुनाव भइसकेपछि प्रदेशसभाहरू गठन हुने क्रम छन्, त्यहाँ ऐन नियमहरूका कानुनका कुराहरू केही पनि बन्न सकेका छैनन्, धेरै कुराहरू गाह्रो कुराहरू छन्। यी कुराहरू कसरी समाधान होलान् अथवा यसका लागि के पहल गर्न सकिन्छ? राजनीतिक दलहरूले लाग्नुपर्ने कुराहरू धेरै छन्, तर यतिखेर हामी सानसाना कुराहरूमा विवादमा मात्रै अल्झियौँ भने त्यो कुराहरू हुन सक्दैनन्। के लाग्छ यहाँलाई?
अब वास्तवमा हेर्नुहोस्, त्यत्रो हाम्रो त्यत्रो सम्भावना छ। यो 7वटा प्रदेशमा हामी विभाजित भएका छौँ।
हजुर
7वटा प्रदेश मध्येमा सबभन्दा शक्तिशाली र सबभन्दा धनी प्रदेश भनेको 7 नम्बर प्रदेश हुन्छ।
हजुर
त्यत्रो पश्चिम सेती छ जहाँ तपाईँको 750 मेगावाट विद्युत हामीले उत्पादन गर्न सक्यौँ भने त्यो प्रदेश सबभन्दा धनी हुन्छ। त्यो 750 मेगावाट विद्युतले सिङ्गो नेपाल चाहिने तपाईँको लोड सेडिङ मुक्त हुने अवस्था छ।
हो
हामी त्यहाँका नेताहरू स्वयं तपाईँको भन्दाखेरि लोकेन्द्र बहादुर चन्द पटक पटक प्रधानमन्त्री बन्नुभयो।
हो
नेपाली काङ्ग्रेसका शेरबहादुर देउबाजी अहिले पनि उहाँ वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, 4-4 पटक उहाँ प्रधानमन्त्री हुनुभयो।
हो
थुप्रै पार्टीका नेताहरू मन्त्री पनि हुनुभयो, तर दुर्भाग्यवश अहिलेसम्म तपाईँको त्यो पश्चिम सेती अगाडि बढ्न सकेको छैन।
बन्न सकेका छैन।
वास्तवमा त्यो पश्चिम सेतीलाई मात्र हामीले अगाडि बढाउन सक्यौँ भने दसौँ हजार युवाहरूले रोजगार पाउने अवस्था छ। र अर्को कुरा तपाईँको के छ भन्दाखेरि पर्यटनको विकास पनि हुन्छ।
हो
आज तपाईँलाई म बताउँ, खप्तड जस्तो यति सुन्दर ठाउँ स्विजरल्यान्ड सिङ्गापुरमा पनि त्यति सुन्दर छैन। हेर्नुहोस्, कम्तीमा त्यसको विकासको निमित्त हामीले यदि ध्यान दिन सक्यौँ भने निश्चय पनि तपाईँको चाहिने त्यहाँको पर्यटन क्षेत्रको कायापलट हुन्छ।
हो
त्यहाँको जनताहरूले बेरोजगार अवस्थामा भएकाले रोजगारी पाउने अवस्था छ। दुध, दही, मोह, तपाईँको चाहिने थुप्रै चाहिने फलफुलहरू आज हामीले चाहिँ फलाएर पनि त्यसलाई बाहिर पठाउने अवस्था छ।
हो
त्यसलाई हामी त्यहीँ चाहिने त्यसलाई बजार त्यहाँ लिन सक्छौँ।
हो
र अर्को कुरा के छ भन्दाखेरि तपाईँको सुदूरपश्चिम आफैमा पनि एउटा बझाङ जस्तो ठाउँमा तपाईँको अहिले पनि यार्चा गुम्बा बहुमूल्य जडीबुटी त्यहाँ उत्पादन जडीबुटीहरू त्यहाँ हामी पाइराखेको अवस्था छ।
हो
त्यसो भएको हुनाले हिमाल पहाड तराई सबैलाई मिलाएर यदि लग्न सक्यौँ भने सुदूरपश्चिम जस्तो समृद्ध प्रदेश कुनै पनि हुनेवाला छैन। म तपाईँलाई यो दावाका साथमा भन्न चाहन्छु। र अर्को कुरा, अहिले तपाईँको संहितामै जाँदाखेरि सबभन्दा महत्त्वपूर्ण के भन्दाखेरि दिपायल हिजोको तपाईँको चाहिने क्षेत्रीय सदरमुकाम भएको, जहाँ तपाईँको अरबौँ रुपियाँको सम्पत्ति छ।
हो
हेर्नुहोस्, त्यहाँ जग्गा हामीले खोज्नु पर्दैन, हामीले भवनहरू खोज्नु पर्दैन, थुप्रै त्यहाँ चाहिँ 35-36 करोडको अहिले ठुलो सिटी हल निर्माण भइरहेको अवस्था छ।
हो
संरचनाहरू त्यहाँ पुरा छन्। खालि क्षेत्रीय सदरमुकामको साइनबोर्ड निकालेर राजधानीको चाहिने साइनबोर्ड मात्र लगाउन हामीले बाँकी छ।
हो
तर नेताहरू चाहिने दुर्गामी सोच नराख्ने नेताहरू भए हामीसित। हेर्नुहोस्, अब मैले अघि पनि भने शेरबहादुरजी डलरामा आफ्नो आँगनमा राजधानी बनाउन चाहनुहुन्छ, लेखराज भट्टजी अतरियामा आफ्नो घर अगाडि राजधानी बनाउन चाहनुहुन्छ।
हो हो
यो खालको भावनाले हामी अगाडि बढ्न सक्दैनौँ। हामीले कम्तीमा हरेक पार्टी चाहिने आज हिजोको दिनमा नेपाली काङ्ग्रेसलाई त्यहाँका जनताले मत दिएर जिताएर पठाएका थिए, आज वाम गठबन्धनलाई दिएका छन्।
हो
भोलि यिनले राम्रो गर्न सकेन भने यिनी पनि समाप्त भएर जान्छन्।
हो अबको 5 वर्षपछि
आज म निर्वाचित भएर आएको छु, मैले भोलि जनताको सेवा गर्न सकिनँ, जनताको चाहना अनुसार मैले विकास गर्न सकिनँ भने हामीलाई पनि झाडु लगाएर जनताले फाल्नेछन्। त्यसो भएको हुनाले हामी अहिले निर्वाचित भइसकेपछि हामीले तेरो मेरो भन्नुभन्दा पनि सामूहिक हित कसरी हुन्छ त्यो बारेमा हामीले सोच्यौँ भने अवश्य पनि जनताले त्यसको मूल्याङ्कन गर्नेछन्।
एकदम त्यस अवश्य पनि यसमा दुई मात्रै छैन, यसमा यहाँहरू सबै पार्टीहरू विकासका लागि एक ठाउँ बस्नु जरुरी देखिन्छ। एक ठाउँमा बसेर त्यसको समाधान निकाल्नुपर्ने आजको आवश्यकता देखिन्छ। यो अहिले यतिखेर झगडा गर्नुभन्दा पनि विकास गर्ने कुराहरूमा लाग्नु एकदमै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ हामीलाई। जस्तो अब खप्तडको विकासका लागि यहाँ त अब त्यही क्षेत्रको हुनुहुन्छ, जुन एउटा यहाँले भनिहाल्नुभयो स्विजरल्यान्ड जस्तो ठाउँ भएको ठाउँ, त्यसका विकासका लागि अब यहाँले लिएको भिजन के छ त?
अब मैले तपाईँलाई बताउँ, अघि पनि मैले भने विष्टजी, सिलगढी झिगडाना खप्तड सडकको लागि मैले मेरो पहलमा ओन्ली 1 and 1 मेरो पहलमा मैले 2 करोड 50 लाख त्यहाँ बजेट विनियोजन भएर त्यहाँ बाटो खनिराखेको छ। अब त्यो 2 करोड 50 लाखले मात्र हुँदैन, सिलगढीदेखि झिगडाना हुँदै भलमा, बेट्रा, सापरा हुँदै यो सडकलाई ल्याउनु पर्ने छ। हेर्नुहोस्, यो सडकको निमित्त कम्तीमा पनि हामीलाई 3 अरब पैसा चाहिन्छ। मैले पुरै क्यालकुलेसन गरेको छु, 3 अरब पैसा त्यहाँ चाहिन्छ। त्यस्तै तपाईँको खुटियादेखि दिपाइलसम्म तराईबाट तपाईँको चाहिने पर्यटकहरू खप्तरसम्म भित्र्याउनको लागि फास्ट्याग त चाहियो।
हो
यो सडकको लागि कम्तीमा 82 किलोमिटर यसको लम्बाइ छ यो फास्ट्याग। यो सडकको लागि करिब हामीलाई 2.5 करोड पैसा, 2.5 अरब पैसा चाहिन्छ। हेर्नुहोस्, 3 अरब र 2.5 अरब कति भयो? 5.5 अरब भयो। 5.5 अरब हामीसित भयो भने हामी झिगडानासम्म त्यो सडकलाई पुर्याउँछौँ र दिपायलको एयरपोर्ट हाम्रो पुरा भयो भने भित्री तथा बाहिरी पर्यटकहरूलाई त्यहाँ ल्याएर त्यहाँबाट सिलगढी पुऱ्याएर सिलगढीदेखि तपाईँ झिगडानासम्म कालो पत्रै सडक भयो भने खप्तडको विकास हुन्छ, थुप्रै पर्यटकहरूलाई हामी भित्राउन सक्छौँ। र हामीलाई सिलगढीदेखि झिगडानासम्म हाम्रो त्यो सडक पुगिसकेपछि त्यहाँबाट केबल कारको व्यवस्था गर्नको लागि अब दात्री निकायहरूलाई पनि मैले गुहार्ने छु, उनीहरूलाई मैले बोलाएर तपाईँहरू लगानी गरिदिनुहोस्, होटल व्यवसायहरूलाई पनि गर्ने स्थिति आउन सक्छ र त्यसरी हामीले गर्न सक्यौँ भने त्यसको विकास हुन्छ। त्यसको बारेमा मैले सोचिराखेको अवस्था छ।
अवश्य पनि यहाँ यसमा सक्षम हुनुहोला, हाम्रो शुभकामना छ। यहाँहरूसँग धेरै कुराकानी गर्ने मन हुँदाहुँदै पनि हामी समयको पाबन्दीभित्र हुन्छौँ, त्यसकारण यहाँलाई मैले केही कुराहरू सोध्न नभ्याएका अथवा यहाँलाई केही भन्न मन लागेका कुराहरू कार्यक्रम चाँचरी मार्फत भनिदिनुहोस् न।
तपाईँलाई सबभन्दा पहिला शङ्करजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यत्रो लोकप्रिय कार्यक्रममा मलाई बोलाएर आफ्नो भनाइ राख्ने जुन मौका दिनुभयो, म आभार पनि व्यक्त गर्न चाहन्छु। साथै म के भन्न चाहन्छु भन्दा जसरी जनताले मलाई आशीर्वाद दिएर जिताएर पठाएका छन्, सुदूरपश्चिमको 9 जिल्ला, विगत 9 जिल्लामध्ये 16 जना हामी प्रतिनिधि सभाका सदस्यहरू निर्वाचित भएर आएका छौँ, इन्क्लुडिङ शेरबहादुर देउबा। 16 जना मध्येमा सबभन्दा बढी विकासको अनुभूति हुने गरी र डोटेली जनताले जसरी मलाई घन्टौँ घन्टा लाइनमा उभिएर मलाई आशीर्वाद दिएर जिताएर पठाउनु भएको छ, तिनको शिर ननिहुरिने गरी म विकास गर्नेछु, विकासको अनुभूति गराउनेछु र क्षेत्रीय सदरमुकाम दिपायललाई राजधानी कायम गर्नको लागि के के गर्नुपर्छ त्यसको निमित्त अहिले आन्दोलित हुनुभएका सम्पूर्ण आदरणीय डोटेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको आन्दोलन शान्तिपूर्ण हुनुपर्छ, हिंसात्मक हुनु हुँदैन। तपाईँहरू आन्दोलन अगाडि बढाउनुहोस्। यहाँ कुन कुन ठाउँमा कहाँ कहाँ गएर हामीले चाहिँ डेलिगेसन गएर नेताहरूलाई घचघचाउने काम हामी गर्नेछौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै यो तपाईँहरूको चाहिने दिपायललाई राजधानी बनाउने आन्दोलनको एकैबद्धता जाहेर गर्दै म धन्यवाद पनि दिन चाहन्छु।
हजुर, कार्यक्रमलाई समय दिनुभयो, यहाँको माग पुरा होस्, राम्रो कामको लागि यहाँलाई धेरै धेरै शुभकामना छ। कार्यक्रममा समय दिनु यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ शङ्करजी।
हजुर, दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो प्रदेश नम्बर 7 सुदूरपश्चिमाञ्चलको डोटी जिल्लाका प्रतिनिधि सभा सदस्य प्रेम बहादुर आलेमगर। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँ विकासका लागि जुन डोटेली जनताहरूले जसरी उहाँलाई घन्टौँ घन्टा लाइन बसेर जनमत दिएको छ, त्यो जनमतको म कदर गर्दै उहाँहरूलाई सम्मान गर्न चाहन्छु र त्यो देशको त्यो ठाउँको विकासका लागि लागि पर्नेछु भनेर उहाँ हामीसँग कार्यक्रम चाँचरीमा हुनुहुन्थ्यो। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सिनुहोला। जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त, आगामी साता यहाँहरूमाझ उपस्थित हुनेछौँ। आजका लागि म कार्यक्रम सञ्चालक शङ्करसिंह विष्ट लगायत सम्पूर्ण चाँचरी बिदा दिया। बग्दै रहन्छ बगिरहन्छ हिम नदी शिला, बग्दै रहन्छ बगिरहन्छ हिम नदी शिला, चल्दै रहन्छ चलिरहन्छ जीवनको सिलसिला, चल्दै रहन्छ चलिरहन्छ जीवनको सिलसिला। नमस्कार।